सुरुको 3 दिनमा डिभिजन भएको छ भने तिनीहरू चाहिँ लगभग दुईवटा हुन्छ, उनीहरूको एउटा स्याक पनि दुईवटा हुन्छ, धेरै केसमा प्लेसेंटा पनि दुईवटा हुन्छ, छुट्टा छुट्टै हुन्छ, रुम चाहिँ एउटै हुन्छ, तर एटलिस्ट उनीहरू सेयर पछि हेर्दा चाहिँ एउटै जस्तो देखिन्छ, तर सुरुमा तर हेर्दाखेरि चाहिँ भिन्दै हुन्छ हेर्नु, उनीहरू इन्डिपेन्डेन्टली बसे जस्तो नै हुन्छ कि त्यो उनीहरूको प्रोग्नोसिस पनि राम्रो हुन्छ।
ए ओके, छुट्टा छुट्टै हुने भयो क्लोज। रुम एउटै हुने भयो, ब्ल्याङ्केट छुट्टै ओढ्ने भयो भनौँ न बुझाउने हिसाबले। ए
अब त्यही अन्डा चाहिँ त्यही इम्ब्रियो चाहिँ पछि गएर डिभाइड भयो भने, जाइगोट पछि गएर डिभिजन भयो, 4 दिनपछि सपोज 4 दिन 8 दिनमा डिभिजन भयो भने अब गाह्रो कुरो के भन्छ, भित्रको मेन बच्चालाई कभर गर्ने एम्नियन भन्छौँ, त्यो चाहिँ दुइटाको भिन्दै भिन्दै हुन्छ, तर बाहिरको कोरियन चाहिँ फेरि एउटै हुन्छ, अब प्लेसेंटा पनि एउटै हुन्छ।
एउटै भइदिन्छ। ओके,
अब एउटै भएपछि कम्पिटिसन हुने भयो, कम्प्लिकेसन पनि बढ्दै जान्छ।
त्यो हुनु चाहिँ कम्पिटिसन हुने भयो।
र अब 8 दिनपछि डिभाइड भयो भने त तपाईँको एउटा एम्नियन हुन्छ, एउटा कोरियन हुन्छ, दुईवटा बच्चा छ फ्रिली घुमिरहेका छन् एउटा कोठाभित्र।
सबै कुरो
अब इन अ सेन्स त सिम्पल हो, तर यो चाहिँ गाह्रो कुरा हो, सबभन्दा टस्स त्यहाँ, किन तपाईँको उनीहरू मेन चाहिँ कर्ड इन्ट्याङ्गलमेन्ट भनेर भन्छौँ, उनीहरूको अम्बिलिकल कर्डहरू इन्ट्याङ्गल भएर बच्चाको डेथ हुने चान्स अलिकति हाई हुन्छ।
सबभन्दा टसल त्यहाँ हुने भयो। ए
र अर्को एकदम रेयर, अब 12 दिनपछि फर्टिलाइजेसन भएको 12 दिनपछि तपाईँको डिभिजन भयो भने चाहिँ कन्जोइन्ट ट्विन्स भनेर आउँछ, त्यो पार्ट जोडिएको ट्विन्स पनि, हजुर टाइपको जो ढाड जोडिएको, ब्याक जोडिएको।
हो, टुक्रियो भने ए जुन हामीले पहिल्यैदेखि टिभीमा सुनिरहेको टाउको जोडिएको या शरीरको विभिन्न अङ्ग जोडिएको, हो हो, एक्ज्याक्टली।
र नेपालको पनि एउटा स्टोरी छ नि हाम्रो गङ्गा जमुना भनेर।